जनताले एमाले त अब केही दिन चुप लाएर बस्दिए हुन्थ्यो नि, किन यति धेरै रोइलो गर्नु पर्थ्यो भन्ने खालको कुराहरू पनि छन्। के भन्ने अन्तिममा सुझाव दिँदै
एमाले त रगत पसिनाले जनताको रगत पसिना गरेर आफ्ना सम्पूर्ण जीवनहरू यही क्रान्तिको निम्ति किसान मजदुर यो देशका श्रमजीवी र सर्वहारा वर्गको हित र उन्नतिको निम्ति रगत पसिना बनाएर निर्माण भएको पार्टी अनि यसका कार्यकर्ता अब कहाँ कसले गल्ती गर्यो भनेर छानबिन बिना अनि कार्यकर्ता चुप लाएर बस्छन्, त्यो हुनै नसक्ने कुरा।
तपाईँहरूको क्रान्ति जनताका लागि थियो कि पार्टीका लागि थियो?
पार्टीको लागि नै देश नरहे कहाँ पार्टी रहन्छ त?
पार्टी ठुलो भयो, पार्टी धनी भयो, जनता गरिब भयो त के गर्नुभयो त्यो क्रान्तिले?
हो, त्यसो हुँदा ती कहाँ कहाँ बिग्रे ती बिगार सुधारेर अगाडि जानुपर्छ भन्ने कुरा हो।
अब अझै कति समय लाग्छ? 35-40 वर्ष त भइसक्यो, अझै कति समय लाग्छ तपाईँलाई सुधार्न?
नेकपा एमाले 9 महिनाभन्दा बढी कहिल्यै एकलोटी सरकारमा बसेको छैन, त्यो पनि सबैलाई हेक्का रहोस्। त्यसो हुँदा कोसँग कहिले टाँसिएको हिसाबले त्यो टाँसिएर काम गर्न नसकेको कुरा पार्टीभित्र हामी समीक्षा गर्न चाहन्छौँ, त्यो कुरा उठाउन चाहन्छौँ।
यही विधान अनुसार त तपाईँको बहुमत त कसैको पनि आउँदैन कि त विधान यही त्यही त, हो, त्यही त
यही संविधान अनुसार संविधान संशोधन हुनुपर्छ। जनता गरिब जनताको निम्ति बनेको यो पार्टी गरिब जनताकै निम्ति लाग्नुपर्छ र देश पहिले रहे मात्रै हामी पार्टी हुन पाउँछौँ।
हो,
पहिले देशको मुद्दा हो अनि पार्टीको मुद्दा हो। सत्य तथ्य छानबिन गरी हजुरले भनिहाल्नुभयो 23 गते बच्चाहरूको ठिक आन्दोलन थियो त, उनीहरू जायज आन्दोलन थियो त।
हो,
हामीले भन्यौँ यो आन्दोलन ठिक छ, जनताहरू चाहिँ आक्रान्त भएका छन्, सुशासन छैन, भ्रष्टाचार भएको छ। पार्टी चाहिँ नेकपा एमाले चाहिँ 9 महिना सरकारमा जाँदा पहिले ठिक ढङ्गले काम गरेका थियो, पटक पटक टाँसिएर जाँदा गलत काम गरेको छ भने हामी खबरदारी गरिरहेको छौँ, हाम्रो पनि कुरा हो।
हो, हो, त्यो
अहिले चाहिँ पिछ्यौँ फर्काएर भाग्ने होइन, अब त छाती खोलेर हामी त कम्ती हामीले फटाइ के गरेछ त, हामी बाँच्न त पाउनु पऱ्यो नि, गभर्मेन्ट निस्क्यौँ भने उहाँहरूको चाहिँ प्रेसर, कार्यकर्ताको बढी प्रेसर भएर चाहिँ यो चाहिँ निकालिएको।
यो अहिलेको सरकारलाई अलिकति तपाईँहरूले नेकपा एमाले अध्यक्षले पनि थोरै अलिकति पत्याइराख्नु भएको छैन वा तपाईँहरूले पनि नपत्याएर चाहिँ अलिकति थ्रिटन दिनुभएको सरकारलाई नै भन्ने खालको त्यस्तो सुनिन्छ नि एमाले सरकारलाई।
यो अरू कुनै सरकारलाई त्यसो थ्रिटन दिएको छैन। नेकपा एमाले मात्र के भन्यो भने शान्ति सुरक्षा कायम गर, सत्य तथ्य के हो छानबिन गर। जस्तो हाम्रो पनि के हो भने समग्र देशभरिका चाहिँ एमाले जनहरूको कार्यकर्ताहरूको माग के छ भने नेकपा एमालेका नेता कार्यकर्ताहरू पनि के कति बिग्रिएका छन् तिनीहरूको सत्यता छानबिन गर। भ्रष्टाचारी भयो भने जोसुकै होस्, नेकपा एमालेको जुनसुकै पदमा रहेको जेसुकै जिम्मेवारी लिएको मान्छेलाई पनि सबैभन्दा पहिले कारवाही गर अनि अरू रहेका सबैलाई कारवाही गर, त्यसो भन्ने कुरा हो। किनभने हामी एउटा चाहिँ घरको अभिभावकले आफ्ना छोराछोरीको त राम्रोसँग जिम्मा लिन सक्दैन, त्यसो भए कसैले कसैको जिम्मा लिँदैन। त्यसो नेकपा एमाले आफ्ना चाहिँ नेताहरूलाई भोलि चाहिँ विभिन्न समयमा बस्दा भ्रष्टाचार देखियो, प्रमाणित भयो भने त्यसलाई कारवाही गर्नु पर्यो नि त। प्रमाणित भएर कारवाही गर्दा हामी सडकमा हाम्रो नेतालाई किन पक्रिएको भनेर सही गर्दै रुँदै कराउँदै हिँड्नु हुँदैन भन्ने सन्देश दिन पनि चाहन्छौँ हामी।
अघि तपाईँले भनिहाल्नुभयो।
नमस्ते,
नमस्कार।
यति बेला हामीसँग हुनुहुन्छ रामप्रसाद पौडेल, जो नेकपा एमाले दमक नगर कमिटीको अध्यक्ष तथा कान्तिपुर फाउन्डेसन एजुकेसन फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। आज यहाँ बृहत र्याली एमाले आयोजना गर्यो, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो अहिले चाहिँ यो 23 र 24 गते खालको जुन घटना भएको देशमा, त्यसमा त्यस पश्चात दमकमा अथवा समग्र देशवासीमा यहाँ दमकका जनताहरूमा चाहिँ एउटा त्रासपूर्ण एउटा अवस्था सिर्जना भएको छ। हामी गाउँ बस्ती जाँदाखेरि मान्छे आत्तिएको, डराएको, सुरक्षित महसुस नगरेको, त्यसो हुँदाखेरि नेकपा एमाले त्यो अवस्थामा पनि 23 र 24मा हामी पनि अन्जान थियौँ। आन्दोलन चाहिँ ठिक ढङ्गको हुन्छ, आफ्ना मागहरू राखिन्छन्, यो जनता लोकतन्त्रमा सबैले माग राख्न पाउँछन्, आफूलाई राखेको कुरा राख्न पाउँछन्, त्यही ढङ्गको आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ भन्ने बुझाइमा हामी पनि थियौँ। त त्यस पछाडि त्यो विध्वंस भयो, मान्छेहरूका घर डढाइए, मान्छेहरू चाहिँ त्यसो हुँदा आत्तिएको छ, डराएको छ। त्यसमा नेकपा एमाले चाहिँ मान्छेलाई डराएर होइन, मान्छेलाई माया गरेर प्रेम गरेर यो समाजमा बाँच्नलाई हुनुपर्छ भन्ने आवाज उठाउनको निम्ति र सरकारले चाहिँ शान्ति सुरक्षा कायम गरोस् र यो देशका जनताले शान्तिपूर्ण बस्न पाउन्, आफ्नो व्यापार व्यवसाय गर्न पाउन् भन्ने उद्देश्य राखेर एउटा चाहिँ सन्देशमूलक तरिकाले
सहभागिता कतिको तपाईँहरूलाई, अब तपाईँ त एउटा पदीय जिम्मेवारी मान्छे, सहभागिता कतिको देखियो त तपाईँहरूको पार्टीमा अहिले जुन साथीहरू हुनुहुन्छ होइन, नरेशता देखियो कि सहभागिता अझै राम्रो देखियो, कस्तो देखियो?
गरियो। यसमा चाहिँ फरक देखियो। जस्तो अस्ति हामीसँग चाहिँ केही कमरेडहरूले पार्टी सदस्य रिन्यू गर्नु भन्दा पनि नमान्ने कमरेडहरू पनि।
हजुर।
हामीले के बिगारेका छौँ र हामी पछाडि पर्ने, हामी त अगाडि बढ्नुपर्छ भन्दै पहिलाभन्दा स्वस्फूर्त रूपले धेरै कार्यकर्ताहरू आउनुभयो।
तपाईँहरूको पार्टीमा कार्यकर्ताले त गल्ती गरेको छैनन्, तर नेतृत्वमा त धेरै कुरा उठेको छ नि त। नेतृत्वले त ठुलो गल्ती गरेको आरोप छ। यो जुन जेनजीहरूको विद्यार्थीको आन्दोलन दमन गरेर 23 जना विद्यार्थी मारेको एउटा तपाईँको आरोप छ। नेतृत्व तपाईँको यो दमकको नगर टिमले चाहिँ यो तपाईँको अहिलेको तपाईँहरूको अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई स्वीकार्छ?
यस्तो हो, यसमा हामीले स्वीकार्ने नस्वीकार्ने भन्दा पनि सत्य तथ्य छानबिन गरी हजुरले भनिहाल्नुभयो 23 गते, 23 गते बच्चाहरूको ठिक आन्दोलन थियो त, उनीहरू जायज आन्दोलन थियो र त हामीले भन्यौँ यो आन्दोलन ठिक छ, जनताहरू चाहिँ आक्रान्त भएका छन्, सुशासन छैन, भ्रष्टाचार भएको छ। पार्टी चाहिँ नेकपा एमाले चाहिँ 9 महिना सरकारमा जाँदा पहिले ठिक ढङ्गले काम गरेको थियो, पटक पटक टाँसिएर जाँदा गलत काम गरेको छ भने हामी खबरदारी गरिरहेको छौँ, हाम्रो पनि कुरा हो।
हो हो त्यो अहिले त तपाईँको अहिले त यसो छ नि त।
त्यसो हुँदा त्यही हाम्रै कुरासँग चाहिँ उनीहरूले सुन्नुहोस् नसुन्नुहोस्, हाम्रै कुराहरूसँग चाहिँ उहाँहरूले उठाएको आन्दोलन जायज छ भनेर हामीले हेरेका थियौँ।
हजुर,
त्यसो हुँदा 23 गते भएको सत्य तथ्य घटना, ती 23 जना 22 जना मरेको कुरा जायज हो त, उनीहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गऱ्यौँ, परिवारमा चाहिँ हामीले समवेदना व्यक्त गऱ्यौँ, अनि ती घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ। र 24 गते भएको त्यो जुन आगजनी छ, तोडफोड छ, त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो, त्यसलाई छुट्टै राखेर 23 गतेको लागि छुट्टै, 23 गते आन्दोलनै हो, त्यसमा चाहिँ बल कहाँबाट प्रयोग भयो त्यसको सत्य तथ्य छानबिन गरेर जो कोही त्यसमा जो छानबिनले जसलाई ठहर्याउँछ त्यसलाई कारवाही गर्नु त पर्छ, त्यसलाई हामीले कारवाही गर्नु हुँदैन भनेकै छैनौँ।
24 गते चाहिँ भन्नु खोज्नुभएको, 24 गते चाहिँ जेनजीहरूको आन्दोलन होइन भन्न खोज्नुभएको?
24 गते त जेनजीहरूले नै हाम्रो चाहिँ यो ढङ्गको तोडफोड गर्ने, आगजनी गर्ने हाम्रो कुरै थिएन भने त जेनजी नेताहरूले भनिरहेको छ नि, घुसपेट भएको छ नि।
एउटा विद्यार्थी सुन्नु, एउटा विद्यार्थीलाई गोली हानेर 23 गते नै ढलाइयो, त्यस पछाडि त विद्यार्थीको अभिभावक पनि आउँछन् होला नि त आफ्नो छोराछोरी सडकमा मरेपछि।
त्यो यसो हो, त्यसमा अभिभावक आए को आए त्यसको सत्य चाहिँ छानबिन गर्नु पर्यो।
हजुर,
ठाउँ छ, देशमा कानुन छ, शासन छ। त्यसो हुँदा एकले अर्कालाई जलाउँदै जाने भने हामी गृहयुद्धमा देश फस्दैन, त्यो ढङ्गले जानुहुन्छ त।
तपाईँहरू आफ्नो नेतृत्व,
त्यसलाई उसलाई अघिल्लो दिन कसले मारेको, त्यो मारेको मान्छेलाई कहाँबाट आदेश आएको थियो, कसले गोली हान्यो, त्यो त छानबिन आयोगले कारवाही गर्नुपर्छ नि। देशमा कारवाही के भन्छ चाहिँ कानुन बिनाको देश हुन्छ?
तपाईँहरू नेतृत्वमा औँला उठाउन डराउनुहुन्छ। त्यसै पनि केपी शर्मा ओलीले केही दिन अगाडिको तपाईँहरूको केन्द्रीय कमिटीको बैठकमा बोल्न मनाइ छ, ठ्याम्मै पाइँदैन भनेर भन्नुभएको थियो। के यो
त्यस्तो हामी नेतृत्वसँग डराउँदैनौँ।
लोकतान्त्रिक पार्टी नै हो र यो?
हाम्रो भित्र पार्टी पद्धतिभित्र हामी जोरदार कुरा राखिरहेका छौँ, जोरदार हामी यहाँभित्र चाहिँ पार्टी पद्धतिभित्र चाहिँ हाम्रा मिटिङ बैठकहरूमा धेरै कुराहरू चल्छन्, राखिन्छ, त्यहाँ बहसहरू हुन्छन्, त्यही बहसहरू छलफलहरू भइरहेका हुन्छन्। तर मिडियामा आएर चाहिँ बहस गर्दा छलफल गर्दा मिडियाले बाहिर सामाजिक सञ्जालले न्याय दिँदैन नि त। पार्टीभित्रका नेताहरूलाई त पार्टीभित्र नै प्रतिकार गर्नु जस्तो हो। अब महाधिवेशन आउँदैछ, महाधिवेशनमा केपि ओली गलत हुनुहुन्छ भने महाधिवेशनबाट अर्को प्रतिस्पर्धा गरेर केपि ओलीलाई विस्थापित गर्नुपर्छ।
केपी ओली गलत छन् भन्दै गर्दाखेरि योगेश भट्टराईलाई कारवाही गर्ने तयारी समाचार बाहिर छ, यो के छ?
त्यो त बाहिरी समाचारहरू कुरा हुने, कारवाही त कहाँ गरेछ त? त्यो त अब उहाँले मिडियामा पनि गएर बोल्ने कुरा होइन, उहाँले त पार्टीभित्र राख्नुपर्छ नि त।
कारवाही गर्ने तयारी नेकपा एमाले त्यो समाचारको खण्डन गर्न सकेन नि।
नेकपा एमाले कुन समाचारको खण्डन गर्नुपर्ने?
होइन, योगेश भट्टराईलाई कारवाही हुँदैछ चाहिँ नेतृत्वमाथि औँला उठाएको विषयमा भन्ने खालको
त्यो कारवाही हुँदैछ भन्ने चाहिँ कसले भन्यो त?
मिडियामा छ्यापछ्याप थियो, राष्ट्रिय मिडियामा छ।
त्यो मिडियाले जवाब दिन्छ।
होइन, तपाईँहरूले पनि त मिडियाको खण्डन गर्नु पर्यो नि त, मिडिया छाडा हो र।
नेकपा एमालेलाई, नेकपा एमालेका नेता कार्यकर्तालाई कारवाही त्यो मिडिया पार्टीको पद्धतिभन्दा बाहिर गएर कहाँ कसैले गतिविधि गर्छ भने त्यो कारवाही हुन्छ, मलाई पनि हुन्छ, म भोलि अध्यक्ष भए पनि अर्कालाई पनि हुन्छ, त्यो विधि पद्धति हो।
हजुर, हो,
तर कार्यकर्ताले पार्टीभित्र जोरदार कुरा राख्न पाउनुपर्छ, यो पाइरहेछ, राखिरहेछ।
भनेपछि योगेश भट्टराईलाई कारवाही हुँदैन।
कारवाही उहाँले पार्टीभित्र कुरा राख्नुहुन्छ, किन कारवाही हुन्छ? कारवाही कसले गर्नुपर्छ, गर्छ भनेको छैन।
ठिक छ, दोषी देखिनु भयो भने तपाईँको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले पनि कारबाहीको भागीदार बन्नुपर्छ भन्ने तपाईँको,
दोषी देखियो भने त म पनि कारवाही हुन्छु नि, किन उहाँ मात्रै दोषी देखियो भने तपाईँ हुनुहुन्छ, सबै हुन्छौँ नि हामी।
अनि उपाध्यक्षले नै प्रश्न उठाउनु भएको छ, अब चुनाव पनि नजिकिँदैछ।
त्यो त उहाँहरूको त्यो लेभलको त्यहाँको कुराहरू, उहाँ केन्द्रीय कमिटीका उहाँहरू नेताहरूको कुरा हो। हामी के भन्छौँ भने जनताको स्तरबाट सुशासन हुनु पर्यो। हामी चाहिँ जस्तो तपाईँहरूकै मिडिया मार्फत के भन्न चाहन्छु भने यी सबै सङ्घ संस्थाहरूमा अघि पनि मैले भने एउटा कोही अमुक व्यक्ति जाँदा त्यहाँ न्याय पाउने जनताले, तर जनतै जाँदा न्याय नपाउने कुराको अन्त्य हुनुपर्छ, त्यो कुरा हो।
होइन, मेरो प्रश्न के हो भने अध्यक्षज्यू, मेरो प्रश्न के हो भने जस्तै नेकपा एमालेको अध्यक्ष र उपाध्यक्ष त प्रमुख पदीय मान्छे हुनुहुन्छ नि, जस्तै अध्यक्षको अनुहार लिएर हिँड्न सकिँदैन भन्ने अभिव्यक्ति उपाध्यक्षले दिनुभएको छ। अब तपाईँहरू पनि त बाँडिनुहुन्छ होला उपाध्यक्षको कुरा मान्ने कि अध्यक्षसँग हिँड्ने? चुनावमा जान सकिँदैन भन्नुको अर्थ केपी शर्मा ओलीलाई अब अध्यक्ष मान्नु हुँदैन भन्नु पनि होला नि।
चुनावभन्दा पहिले हाम्रो महाधिवेशन छ।
हजुर।
त्यो महाधिवेशनले सबै कुराको तपाईँहरूका पत्रकारहरूका क्वेसनहरूको सबैको जवाब त्यो महाधिवेशनले दिन्छ। र तपाईँहरूले यो देशभरिका कोही पत्रकारले जति नै टाउको दुखाए पनि, सबैले चासो राखेर व्यक्त गरे पनि, शुभचिन्तक भए पनि सबैको साझा जवाब भनेको चाहिँ महाधिवेशनले हो। र यो एउटा नीति सिद्धान्त पद्धतिमा चलेको पार्टी भएकोले जो कोही पार्टीभित्र खराब हुन सक्छ, किनभने बाउले छोराछोरीको जिम्मा लिन सक्दैन, कसैले कसैको जिम्मा लिन सक्दैन, तर त्यसको सबै जवाब चाहिँ महाधिवेशनले दिने भएकोले त्यहीँबाट जवाब पाउनु।
अन्त्यमा अध्यक्ष।